दर्शकबिन, अबको 48 घण्टा तपाईँ सतर्कता रहनुहोस्, यानि कि असार 15 र 16 गते तपाईँको लागि अत्यन्त जोखिम बन्न सक्छ। तपाईँको क्षेत्र, तपाईँको प्रदेश यो त पर्दैन। हजुर दर्शकबिन, सरकारले यस्तो चेतावनीको सहित यस्तो किसिमको विज्ञप्ति निकालेको छ। तपाईँलाई थाहा छ? यदि थाहा छैन भने यो सूचना र जानकारीमूलक यो भिडियो तपाईँको लागि हामीले सम्प्रेषण गरिरहेका छौँ। यो भिडियो तपाईँको लागि हामीले सम्प्रेषण गरिरहेका छौँ। यो भिडियोलाई अत्यन्त धेरै सेयर गर्नुहोला र तपाईँ पनि सचेत रहनुहोला भन्नको निमित्त यो भिडियो यहाँहरू माझमा राखिरहेका छौँ। दर्शकबिन, अबको 48 घण्टा तपाईँ सतर्कता रहनुहोस् र विशेष गरी मनसुन भित्रिसकेको छ र उच्च जोखिमसहित प्राकृतिक प्रकोपको कारण तपाईँलाई कुनै क्षति नहोस् भन्नको निमित्त, सचेत गराउनको निमित्त यो चाहिँ विज्ञप्ति निकालेको छ र सोही विज्ञप्ति अनुसारको यो भिडियो यहाँहरू माझमा हामीले सम्प्रेषण गरिरहेका छौँ। नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुकमा मेरो प्यारो इलाम। दर्शकबिन, तपाईँले हामीलाई युट्युबमा अनि फेसबुक अनि टिकटक र इन्स्टाग्राममा पनि हेर्न अनि फलो गर्न सक्नुहुनेछ। दर्शकबिन, भर्खरै मात्रै पनि प्राकृतिक प्रकोपका कारण इलामका दुई ठाउँमा अत्यन्त ठुलो क्षति गरेको थियो। इलामको सन्दकपुरमा पनि गाईलाई चाहिँ चट्याङले मारेको थियो र त्यस्तै गरी चाहिँ भर्खरै मात्रै इलामको रोङ गाउँपालिकामा सलकपुरमा पनि एकजना वृद्ध 88 वर्षको बुवालाई पनि चट्याङले मारेको थियो, अर्थात् चट्याङबाट उहाँको मृत्यु भएको थियो। यस्तै गरी गत वर्ष मात्रै इलामका मेची राजमार्गका भूभाग अर्थात् अन्य क्षेत्रहरूमा अत्यन्त ठुलो बाढी र पहिरोको कारणले गर्दा चाहिँ धेरै घरहरूलाई चाहिँ विस्थापित गर्दै ठुलो सङ्ख्यामा मृत्युवरण भोग्नु परेको अवस्था ताजकी नै छ र तराईको समतल क्षेत्रहरूमा पनि डुबानमा परेको त्यो समस्या तपाईँ हामीले भोगिरहेको हो, हेरिरहेको हो। र विशेष गरी यी चार प्रदेशहरूमा विशेष गरी सरकारले अर्थात् चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ असार 16 र 17 गतेको दिन चाहिँ प्राधिकरणले चाहिँ यस्तो किसिमको चाहिँ सूचना सतर्कता रहन चाहिँ आग्रह गरेको हो, जहाँ चाहिँ दर्शकबिन जल तथा मौसम विभागको पूर्वानुमान अनुसार चाहिँ मधेस कोशी, त्यस्तै गरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेकाले चाहिँ त्यस क्षेत्रमा चाहिँ अकस्मात बाढी आउने, पहिरो अर्थात् डुबान, नदी कटानका क्षेत्रहरूमा चाहिँ वाहन जस्ता विपदको जोखिम बढ्ने भएकाले चाहिँ आवश्यक सावधानी अपनाउन चाहिँ प्राधिकरणले चाहिँ आग्रह गरेको छ। तपाईँको एउटा भिडियोको सेयरले कसैको क्षेत्रलाई, कसैको परिवारलाई बचाउन मद्दत गर्दछ। आजको यस भिडियो तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण बन्न सक्छ र विशेष गरी प्राधिकरणले चाहिँ नदी तथा खोलाको किनारा, पहिरो जोखिमयुक्त क्षेत्र, डुबान हुन सक्ने स्थानमा चाहिँ बसोबास गर्ने नागरिकलाई चाहिँ सुरक्षित स्थानमा रहन र आवश्यक यात्रा गर्न वा मौसम सम्बन्धी आधिकारिक सूचना नियमित रूपमा पछ्याउन समेत आग्रह गरेको छ। साथै स्थानीय तह, सुरक्षा निकाय तथा सरकारवाला निकायलाई उद्धार तथा राहतका लागि तयारी अवस्थामा रहन समेत निर्देशन दिइसकेको अवस्था छ। दर्शक, सतर्कता नै सुरक्षा हो। मौसमको हरेक दिन हरेक समयमा चाहिँ तपाईँले जानकारी लिनुहोला, सूचनाका लागि तपाईँले चाहिँ समाचार हेर्नुहोला र विशेष गरी हामीलाई फलो गर्नुभएको छैन भने पनि फलो गर्नुहोस्। तपाईँलाई हामी सत्य तथ्यसहितको यहाँहरू माझमा समाचार सम्प्रेषण गर्नेछौँ, यहाँहरू माझमा सचेत गराउनेछौँ। मौसम विज्ञान विभागको जुन किसिमको अगाडिकै यो सूचना हामीलाई जानकारी गराउनु भएको छ, विशेष गरी तपाईँको क्षेत्रलाई, तपाईँको ठाउँमा अझ धेरै सचेत रहनुहोला। तपाईँको पहिरो जाने क्षेत्रमा, तपाईँ डुबान हुने क्षेत्रमा, अर्थात् तपाईँ चाहिँ कुनै खोला किनाराको क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण भिडियो यो यहाँहरूमा राखेको छु। यो भिडियोलाई अत्यन्त धेरै सेयर गर्नुहोस् र सचेत रहनुहोस् र सचेत गराउनुहोला। नमस्ते।